नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। कोरोना भाइरस यति बेलामा विश्वमा महामारीका रूपमा फैलिरहँदाखेरि यसको उच्च जोखिम नेपालमा कतिको छ र यसबाट बच्ने चाहिँ कसरी, आज हामी समग्र यिनी विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि यति बेलामा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यति बेलामा एउटै इस्यु चलिरहेछ, यो कोरोना भाइरस जुन चीनको वुहानबाट सुरुमा देखा पर्यो। अलिकति बताइदिनुहोस् न, यो भाइरस कस्तो प्रकारको भाइरस हो, यति धेरै त्रसित किन छ विश्व?
यसो अब यो विगत दुई दशक यता अब धेरै चाँडो चाँडो यो उयोहरू भयो कि यो विश्वमा चाहिँ नयाँ नयाँ भाइरसहरू, नयाँ नयाँ चाहिँ यो चाहिँ प्रब्लमहरू देखिने चाहिँ प्रोसेस बढेर गयो। 2002मा चिनबाटै सार्स भन्ने आयो होइन, 2006मा फेरि चिनबाटै 6-7तिर चिनमै बर्ड फ्लू देखियो, ठुलै स्केलमा देखियो त्यहाँ पनि बर्ड फ्लू, त्यहाँ हङकङ, जापान।
हजुर
अनि त्यसपछि अनि चाहिँ 2010-11तिर यो चाहिँ स्वाइन फ्लू आयो, 9-10मा स्वाइन फ्लू आयो। अनि त्यसपछि स्वाइन फ्लू पनि एकदमै चाँडो संसारभरि फैल्यो। त्यसपछि 2014मा त्यो चाहिँ इबोला भाइरस आयो, 2015मा जिका भाइरस आयो।
हजुर
अनि त्यसपछि अनि चाहिँ अब अहिले आएर 2019मा आएर चाहिँ यो चाहिँ कोरोना भाइरस आयो। त्यसले गर्दाखेरि पनि अब यो चाहिँ अब चर्चा चाहिँ अब व्यापक हुन गएको पुरानो अनुभवले पनि। दोस्रो अब के छ भने यो नोभेल कोरोना भाइरस, नोभेल भनेको हामीले पढ्ने नोभेल पनि हो होइन, एउटा आख्यान जस्तो लामो आख्यान भर्खर निस्केको। अब यो नोभेल भने चाहिँ अर्को अर्थ हुँदो रहेछ not found before होइन, newly not experience before, newly found भनेपछि यो नयाँ भाइरस, यो पहिला अब चाहिँ कहिल्यै पनि हामीले यसलाई चाहिँ डायग्नोसिस गरेका थिएनौँ, कम्प्लिटली नयाँ भाइरस हो यो।
कम्प्लिटली नयाँ।
अनि त्यसो भए हुनाले अनि यो चाहिँ अब अहिले पहिला चाहिँ सुरुमा अनि निकै डेडली हो कि एकदमै किलर हो कि होइन भन्ने खालको चाहिँ अथवा धेरै मानिसहरूको हताहत हुने, मृत्यु हुने भाइरस हो कि भनेर चाहिँ यसलाई चाहिँ अलिकति अलिक बढाइ चढाइ पनि यसको चाहिँ प्रचार प्रसार भयो। त्यसले गर्दाखेरि पनि अनि चाहिँ यसको चर्चा चाहिँ व्यापक भयो। त्यो अब छोटो समयमै महिना डेढ महिनामा यो चाहिँ अब करिब करिब अब 30 देश 10 देश जतिमा यो चाहिँ फैलिसकेको छ।
हजुर।
अब या त्यसका रोगीहरू देखिसकेका छन्। अब कुनै कुनै देशमा अहिले चाहिँ बेसी छ चिन बाहेक, त्यसपछि दोस्रोमा कोरिया, तेस्रोमा जापान, चौथोमा अहिले इरान आइरहेको छ, पाँचौँमा अनि त्यसपछि अनि इटाली गरेर अलिकति चाहिँ यो बाहिर पनि चिन बाहिर पनि यो बढिरहेको हुनाले चाहिँ यसको बारेमा चर्चा, यसको बारेमा चाहिँ विश्लेषणहरू चाहिँ संसारभरि नै व्यापक भइरहेको छ।
अब यो जब भाइरस आइसकेपछि चीनमा मात्रै हेर्नु भने धेरै मानिसले ज्यान गुमाइसकेको अवस्था छ। कता कता यो चाहिँ जनावरबाट सरेको भाइरस भनेर पनि भनिन्छ, यो कस्तो खालको भाइरस हो खासमा, हो वा होइन?
हो यो होइन यसो अब अहिले चाहिँ अब सबैभन्दा धेरै वैज्ञानिकहरूले भनिरहेको कुरा के छ भने विगत 30-35 वर्ष यताको इतिहास हेरेर चाहिँ यो चाहिँ कुन कुन नयाँ रोग आयो भनेर हेऱ्यो भने 75% भन्दा बेसी रोगहरू पशुबाट मानिसमा सरेको छ होइन। इबोला पनि पशुबाट मानिसमा आएको हो। स्वाइन फ्लू भन्ने सुँगुरबाट सुरुमा चाहिँ सुँगुर, त्यसपछि मान्छे, अनि मान्छे मान्छेदेखि मान्छे आयो होइन। त्यसपछि यो उसमा चिनमा सार्स आयो सबभन्दा पहिला, यस्तै कोरोना भाइरस थियो त्यो पनि होइन, यो तेस्रो कोरोना भाइरस हो। सार्स आयो त्यो पनि अनि चाहिँ यस्तै नोभल कोरोना भाइरस थियो। त्यसपछि दोस्रोमा चाहिँ करिब यति 11-12तिर मलाई लाग्छ याद भएसम्म यो मध्यपूर्वका देशहरूमा साउदी अरेबियाबाट निस्क्यो पहिला चाहिँ यो मर्स कोरोना भाइरस भनेर आयो। त्यसो गर्दाखेरि अनि यो चाहिँ अहिले देखिएका धेरैजसो रोगहरू चाहिँ पशुबाट मानिसमा आएका छन् र यो रोगहरूलाई अनि यसरी चाहिँ पशुबाट रोगमा मानिसमा आउने रोगहरूको बारेमा सबै सरकारहरू अलिक गम्भीर हुनु पर्यो भनेर चाहिँ वर्ल्ड ब्याङ्कले एउटा चाहिँ के भनौँ भने अबको दिन भनेको यो पब्लिक हेल्थ र एनिमल हेल्थ अथवा भेटनरी अलग अलग बसेर काम गर्ने दिन होइन, एउटै एक्सन प्लान बनाएर अगाडि बढाऊ, वान हेल्थ हब भनेर चाहिँ उसले चाहिँ त धेरै अगाडिदेखि भनिरहेछ। युएसएआइडीले पनि अमेरिकी सरकारको अब चाहिँ वैदेशिक यो चाहिँ सहयोग सम्बन्धी हो, युएसएआइडीले पनि भनिरहेको छ कि सरकारहरूलाई होइन यो जुनोटिक डिजिज प्रब्लम हो यो भविष्यमा, यसको बारेमा अलिकति सरकारहरू गम्भीर हुनु पर्यो, एलर्ट हुनु पर्यो भनेर त भनिछ यो त।
भनेपछि मासुजन्य परिकारहरू मानिसले सेवन गर्दाखेरि चाहिँ त्यसबाट नै त्यो शरीरभित्र चाहिँ प्रवेश गर्ने हो।
अब यसो मान्छे भन्दा पनि त्यो पनि हो, त्यो पनि मान्छेले अब छोयो, अब त्यसो अब यसमा अब सबभन्दा अहिले देखिएको खराब जनावरमा राख्ने भने अब हेर्दाखेरि त त्यो चाहिँ अब अबोध नै हुन्छ, इनोसेन्ट नै हुन्छ, चमेरो होइन।
धेरै जसो चाहिँ।
अब चाहिँ मिडल इस्टमा सार्स आयो चमेरो, अनि अफ्रिकामा इबोला आयो चमेरो होइन, अनि त्यसपछि अस्ट्रेलियामा हेन्ड्रा भाइरस पनि अलिक फरक खालको भाइरस हो, नोभेल कोरोना भाइरस होइन, त्यो पनि चमेराबाट। यहीँ हाम्रो छिमेकी बङ्गलादेशमा चाहिँ निपा भाइरसको आउटब्रेक चलिरहेको छ विगत 15-20 वर्षदेखि, त्यो पनि चमेरे। त्यसो गर्दाखेरि अब यो चमेराबाट चाहिँ धेरै आइरहेको छ। चमेरो चाहिँ अब कति कोही कोहीमा अब जात जातिले नेपालमा पनि खाने गरेका छन्। त्यो समाउँदाखेरि अब जुन मान्छेले गएर ओडारहरूमा गएर चमेराहरू समाउँछन्, त्यो समाएर ल्याएपछि अब कोही जिउँदै बेच्ने पनि चलन होला। त्यो अनि चाहिँ अनि त्यो जब मान्छेले चाहिँ त्यो भनौँ न यस्तो जङ्गली जनावर बेसी खतरा चाहिँ घरेलुभन्दा पनि जङ्गली जनावरै देखिएछ होइन। अब ठुलो जनावरमा साउदी अरबमा यो ऊँटमा भेटियो चाहिँ मर्स कोरोना भाइरस, यो चाहिँ मिडल इस्टको रेस्पिरेटरी त्यो पनि कोरोना भाइरस त्यो भेटियो ऊँट र यो चमेरामा भनेको छ। तर अब धेरै जसो यो
भनेपछि घरपालुवा जनावरमा कम, जङ्गलमा भएका जङ्गली जनावरमा अलिकति बढी देखियो।
जङ्गली जनावर र चराहरूमा बेसी देखिएछ। अब परा त्यो सार्स चाहिँ जङ्गली बिरालोमा थियो होइन, जङ्गली बिरालोबाट मानिसमा सरेको थियो। त्यसैले यो अलिकति घरेलुभन्दा पनि अब जङ्गली जनावरहरूको शिकार गर्ने, त्यो खाने ल्याउने, त्यसलाई समाउने, त्यो मरेको त्यसको छालासाला काटेर चाहिँ अनि लिएर आउने, त्यो यस्तो यस्तो व्यवहारहरू परिवर्तन भएन। यसले समाजमा निकै अथवा देशमा धेरै ठुलो समस्या सिर्जना गर्छ भन्ने यो सन्देश पनि हो।
यसको सिम्टमहरू चाहिँ के के हुन् डाक्टर साहब?
अब यसको अब अहिले के भनेको छ भने यो दुईवटा आर्टिकल निक्लिएको छ हेर्नुहोस्। एउटा चाहिँ ल्यान्सेट एक महिना अगाडि ल्यान्सेट भन्ने छ, ब्रिटिस यो मेडिकल जर्नल हो, ब्रिटेनबाट निक्लिन्छ। त्यसमा एउटा ब्रिटिस डाक्टर छन्, एकजना चाइनिज डाक्टर छन्। उनीहरूले 100 जनामा भएको 100 जना अस्पतालमा भर्ना भएका बिरामीहरूको लक्षण के देखाएको छ भने तिनवटा मात्रै भनेको छ। फिभर, अलिकति हाई फिभर, कफ, ब्रेथलेसनेस भने चाहिँ सास फेर्न गाह्रो हुने, ज्वरो आयो, खोकी लाग्यो, अनि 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 चाहिँ तुरुन्तै अनि चाहिँ सास फेर्न गाह्रो भयो भने यो चाहिँ अनि चाहिँ कोरोना भाइरसको इन्फेक्सन हुनसक्छ भनेर चाहिँ त्यो छापेको छ।
हजुर।
85% बिरामीहरूले त्यही भनेका छन्। त्यसपछि अलिअलिले अब टाउको दुखेको, घाँटी दुखेको, त्यसपछि चाहिँ यो मान्छेको चाहिँ कन्सियसनेस अलि मान्छे यसो आँखा निदाए जस्तो गरेर बस्ने, बोलायो नामसाम बोलायो भने आँखा हेर्ने, यस्तो गराएर चाहिँ अलि सेमी कन्सियस जस्तो भएको लक्षणहरू चाहिँ त्यसमा देखाइएको छ।
हजुर,
त्यसमा अब यहाँ प्रचार गरिरहेको छ रुगाखोकी लागेको भनेर, त्यो रुगाको चाहिँ लक्षण चाहिँ त्यहाँ कतै पनि अब चाहिँ त्यो दुइटै आर्टिकलमा अस्ट्रेलियाबाट निक्लेको र यो उसबाट निक्लेकोमा लेखेको छैन।
भनेपछि त्यो गलत छ,
रुगा त्यो छैन, रुगाको कुराहरू त्यहाँ छैन।
त्यो भ्रम नफैलाउनु भयो है।
त्यो वास्तवमा भन्यो भने अब यहाँ अहिले रुगाको सिजन छ, रुगा लगाइराखेका मान्छेले त्यो आएर दुइटै त्यो भयो भने चाहिँ बेग्लै कुरा हो, सँगसँगै दुइटै निक्ल्यो भने, नत्र चाहिँ अनि चाहिँ तिनटै लक्षण भनेको छ।
अब यो एकबाट अर्कोलाई सर्ने सम्भावना कतिको छ?
यो त एयरबर्न इन्फेक्सन हो। एयरबर्न भनेको के हो भने चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो।
हजुर।
अब संसारमा अब अहिले के भन्छ भने संसारमा कुनै पनि रोग, कुन रोगको सबैभन्दा बढी नियन्त्रण गर्न गाह्रो छ भन्यो भने एयरबर्न इन्फेक्सन भन्यो भने फेल गरिदिन्छ होइन मेडिकल विद्यार्थीहरूलाई। किनभने अब यो मानवीय व्यवहारसँग हेर्नुहोस्, अब त्यो मान्छेले के गर्छ, अब यहाँ हेऱ्यो हाच्छिउँ आयो, हात लगायो मुखमा यसरी, अनि अर्को मान्छे आयो बाहिर गएर त्यो हात साथ नधोइकन त्यो गरिदियो, हात मिलायो होइन, हात मिलायो। अनि त्यसपछि सिगान, अनि चाहिँ सिगान ल्यायो, अब कोही बाटोमा छेउमा उभिएर फालेको छ, कोही कता पुछेको छ, कोही के गरेको छ। त्यस्तो यो चाहिँ कतिपय चिजहरू चाहिँ मानवीय व्यवहारसँग रिलेटेड भएको, कति चाहिँ तत्काल आकस्मिक रूपमा रोक्न नसकिने यस्तो यस्तो कारणले पनि अनि चाहिँ के भन्छ भने भन्न त अब रेस्पिरेटरी हाइजिन भनेको छ, यो श्वास प्रश्वासको सरसफाइ कसरी गर्ने भन्ने कुराहरू पनि छ। भनौँ न अब मान्छेहरूले चाहिँ विभिन्न तरिकाले हाच्छिउँ आयो भने के गर्ने त, रुमाल निकाल्न भ्याइएन अथवा खल्तीमा थिएन, यसो गर भन्छ। अब यहाँ लाग्छ नि त, यहाँ फोहोर, घर गएर धो भन्ने कुराहरू छ। तर हाम्रो यहाँ नेपालमा पनि मान्छेले के गर्यो भने हातै लगे, यहाँ चाहिँ नाक कोट्याए नेपालीहरू धेरै त्यो नाक कोट्याउने सबैभन्दा चाहिँ घिनलाग्दो छ फेरि। अनि त्यसपछि चाहिँ सेकेन्ड के छ भने अनि त्यो चाहिँ नि सिगान सिङ गर्ने, फल्ने, हात साथ नधुने, यो चाहिँ अत्यन्त यो यहाँ पनि एकदम चाहिँ त्यो चाहिँ एकदमै अप्ठ्यारो बानी बेहोरा छ। यस्तो बानी बेहोरा संसारमा विभिन्न जात जाति देशहरूमा भएको कारणले पनि यो रोग फैलाउनलाई चाहिँ मद्दत गरेको हो।
अब यो यति ऱ्यापिडली फैलिरहेछ, एक त यो हेर्दै एकदमै मिस्टेरियस टाइपको रोग, यसको नेचरको बारेमा चाहिँ अहिलेसम्म यो रोग, यो भाइरस देखे यता चाहिँ अहिलेसम्म के के पत्ता लाग्यो त उसो भए?
यो मलाई चाहिँ अब यो यसको बारेमा आएन, यो चाहिँ सुरुको केसलाई इन्डेक्स केस भन्छ कि पहिलो बिरामीलाई इन्डेक्स, त्यो इन्डेक्स केसले धेरै बताउने हो वास्तवमा।
हजुर।
त्यसले के खाएको थियो, कहाँ गएको थियो, के कसरी अनि चाहिँ त्यसलाई यो रोग आयो भनेर त्यो पहिलो रोगले बतायो भने त्यसपछि तेस्रो चौथो पाँचौँ छैटौँबाट चाहिँ अनि अनुभव त्यसको उनीहरूको अनुभवबाट हामीले चाहिँ तुरुन्तै पत्ता लगाउन सक्छौँ कि यो यस्तो भएर रहेछ भनेर। तर मलाई लाग्छ यो चाहिँ केसमा चाहिँ इन्डेक्स केसको अहिलेसम्म कतै मेन्सन छैन, पहिलो बिरामी कुन हो त भन्ने चाहिँ मेन्सन छैन। हुन त अब त्यो आँखाको अपरेसन गरेको कुराहरू आइरहेको छ, त्यो पहिलो केस हो कि होइन भन्ने कुरामा शङ्का छ। त्यसो भए हुनाले अब यो कतिपय कुराहरू अहिले पनि चाहिँ यसको पटापेक्ष भइसकेको छैन, होइन। अब इयरबर्न हो भन्ने कुरा चाहिँ मोटामोटी थाहा भयो।
थाहा भयो,
अब ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, एक्सरेमा देखियो, एक्सरे गर्दाखेरि अब न्युमोनिया देखियो, अब यो चारवटा चिज देखियो भने अब सिधै कोरोना भाइरसको टेस्ट गर्नुपर्ने जरुरी हुन्छ।
केही सिम्टमहरू पनि देखियो, थाहा भयो। अब यो भाइरस यसरी महामारीको रूपमा विश्वमै नै फैलिरहँदाखेरि नेपालीहरू त्रसित हुनु पनि एउटा त्यसमा छ होइन? यदि यो भाइरस नेपालमा यस्तै गरी फैल्यो भने के हुन्छ, यसको जोखिम के छ? अब हामी नेपालकै सन्दर्भमा कुराकानी गरौँ।
अनि यो त अब हाम्रो त अब यसो नि, अब चिन भने धेरै ठुलो देश भयो, उसँग धेरै अस्पताल छन्। अमेरिका पछि चाहिँ अब हुन त अमेरिका जम्मा 30 करोड हो, उसँग 6800 अस्पताल छन्। कति अब कति कति लाख, मलाई लाग्छ more than 1 million hospital bed छ, होइन। यो 10 लाखभन्दा बेसी अस्पतालको शय्याहरू छन्।
हजुर।
14 लाख डाक्टरले अमेरिकामा काम गर्छन्। अमेरिकामा त 30 करोड जनसङ्ख्या लाग्यो, 14 लाख डाक्टर छ को दरबन्दी छ, होइन।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि चिनको पनि अब त्यो यसमा चाहिँ राम्रो यसको त्यो बनिसकेको छ। यो चाहिँ अनि उनीहरूको संरचना पनि राम्रो बनिसकेको छ यो अस्पतालहरूको। त्यसपछि यो निदान गर्ने, रोग निदान गर्ने प्रयोगशालाहरूको त्यो हिसाबले हेऱ्यो भने त्यो चाहिँ हामी चाहिँ धेरै पछि छौँ। अब हामी कहाँ डाक्टर 2000 उत्पादन हुन्छन् हरेक वर्ष, स्वास्थ्य मन्त्रालयको दरबन्दी 1500। यो 2000 त उत्पादन किन गरेको भन्ने प्रश्न लाग्छ देशले वास्तवमा भन्यो भने। किन उत्पादन गर्यो? हामीलाई त्यतिका 2000 डाक्टरको 1500 डाक्टरले हाम्रो काम चल्ने हो भने चाहिँ हामी 2000 किन उत्पादन गरिरहेका छौँ? अलिकति त हामीले हरेक वर्ष लिनुपर्ने हो नि। आज लास्ट 20 वर्षमा 100-100 जना मात्रै लिएको भए पनि हाम्रो दरबन्दी 3500 हुन्थ्यो। अब अहिले काम आउँथ्यो नि, यो चाहिँ ठुलो ठुलो आउटब्रेकहरू हुँदाखेरि सबैलाई एकत्रित गरेर हेर्न पाउँथ्यो, राखेर चाहिँ अनि चाहिँ त्यो प्रयोग गर्न पाउँथ्यो। तपाईँले अब सङ्खुवासभाको डाक्टरलाई ल्याएर यहाँ काठमाडौँमा ल्याएर उपचार गराउन लाउनुहुन्छ, सङ्खुवासभा खाली हुन्छ, होइन। इलामकोलाई ल्याउनुहुन्छ, इलामको खाली हुन्छ। त्यसैले कतिपय कुराहरूमा हामी चाहिँ त्यो चाहिँ हेरेका छैनौँ केही पनि। भोलि के हुन्छ, भोलि त्यो भइहाल्यो भने हामी त्यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरामा हामी छैनौँ।
सर्दा भन्दा नि यो दरबन्दी पूर्तिको विषयमा चाहिँ अझ सोच्नु पर्यो होइन? त्यो निकालिसकेपछि त्यसलाई
हाम्रो संरचना नै यस्तो बनाउनु परेको, त्यो हेल्थ सिस्टम नै चाहिँ अनि चाहिँ के भन्छ भने एकदम चाहिँ हाम्रो हेल्थ सिस्टम यसरी मोड्नु पऱ्यो कि जसले चाहिँ डिसास्टरहरूलाई रेजिलियन्ट भन्छ कि यो डिसास्टर अथवा यो पनि एक प्रकारको डिसास्टरै हो, डिसास्टर रेसिलियन्ट हेल्थ सिस्टम बनाउनु पऱ्यो हामीले। त्यस्तो भने के हो भने भोलि क्लाइमेट चेन्जको हिसाबले धेरै ठुलो कुनै प्रभाव पऱ्यो, त्यसमा पनि हामीले चाहिँ राम्रोसँग ट्याकल गर्न सक्छौँ। अनि भोलि अथवा कुनै रोग फैलियो, अब रोग फैलिएको कारणले पनि हामीले चाहिँ त्यहाँबाट कतैबाट चाहिँ अब चिकित्सक र नर्सहरू ल्याएर चाहिँ हामीले यो चाहिँ अनि प्रकोपलाई थामथुम पार्ने, यसलाई चाहिँ रोकथाम गर्ने, यसलाई चाहिँ नियन्त्रण गर्ने काममा प्रयोग गर्न सक्छौँ। त्यसमा चाहिँ पनि हाम्रो चाहिँ सम्पूर्ण हेल्थ सिस्टमको स्वास्थ्य प्रणालीको संरचना नै कमजोर भयो,
अब यो जोखिम नेपालमा आयो भने यहाँले भने जस्तो हाम्रो मुलुकले धान्न धेरै नै गाह्रो छ, किनभने यसमा हाम्रो अस्पतालको जुन सङ्ख्या छ, डक्टरहरूको सङ्ख्या छ, यो हामीले परिपूर्ति गर्न नसक्ने अवस्था नै छ।
गाह्रो छ।
तर अब फेरि अर्कोतिर चुनौती पनि के छ भन्दाखेरि चीन त हाम्रो छिमेकी मुलुक भयो होइन, यसले गर्दाखेरि आउने जोखिम, त्यो प्रभाव हुन सक्ने जोखिम के देख्नुहुन्छ तपाईँ?
अनि यो जोखिम त अब यसो छ नि, हाम्रो त अब त्यो पुरा अब 1850 किलोमिटर कहीँ कहीँ अब बोर्डर चाहिँ सगरमाथाको टुप्पासम्म पुगेको छ। कतिपय ठाउँमा त मान्छे ओहोरदोहोर गर्ने, दैनिक रूपमा मान्छे नेपाली मान्छेहरूको नेपालतिरका बासिन्दाहरू चिनमा तिब्बतमा गएर बजार गरेर के चाहिँ सामान किनेर आउने, त्यहाँ दिनभरि काम गरेर यता आउने, उताका मान्छेहरू नेपालको बस्तीमा आएर काम गरेर फर्केर जाने, आफ्नो घरमा गएर सुत्ने, यो 10 किलोमिटर जस्तो एरियालाई त ओपन जस्तै छोडिदिएको छ नि त, पासपोर्ट भिसा नलाग्ने गरी। हाम्रो यो चाहिँ चिन र नेपालको यो चाहिँ सम्झौता अनुसार त 10 किलोमिटरभित्रका मान्छेहरू बिना पासपोर्ट भिसा ओहोर दोहोर गर्ने, काम गर्ने, अनि चाहिँ बिहेबारी गर्ने, यो सबै कुरामा खुला छ। त्यो हिसाबले पनि हामीलाई चाहिँ अनि जोखिमै हो, हामी जोखिममा छौँ। किनभने उतापट्टिको त्यत्रो ठुलो आउटब्रेक भइरहेको छ। अब यो त्यस्तो एक प्रकारको त्यो चाहिँ अनि चाहिँ अर्धनियन्त्रित बोर्डर मात्रै भयो। त्यो बोर्डर भएको कारणले त्यो पनि अनि चाहिँ हामी अलि रिस्कमा भयौँ। दोस्रो अब हामी अब नेपालमा आउने चाहिँ यो चाहिँ पर्यटकहरूको सङ्ख्यामा अब चिनिया पर्यटकहरूको चाहिँ धेरै ठुलो सहभागिता छ होइन, त्यसले पनि अलिकति चाहिँ हामीलाई चाहिँ रिस्क बढायो। अब तेस्रो चाहिँ अब यो के हुन्छ भने नेपालमा अब चाहिँ कामदार पनि थुप्रै भयो कि अब चाहिँ प्राविधिकहरू, इन्जिनियरहरू, अरू प्राविधिकहरू, विभिन्न आयोजना काम गर्ने यो चाहिँ प्राविधिकहरूको ठुलो सङ्ख्या पनि अब चाहिँ चिनबाट आएर काम गर्ने, टेक्निसियनहरू आएर काम गर्ने, इन्जिनियरहरू काम गर्ने बढाएको छ होइन। उनीहरू अहिले बिदामा गएका छन्, नयाँ वर्षको एक महिनाको बिदा हुन्छ चिनमा, अब यो सकिन थाल्यो। अब सकिसकेपछि उनीहरू चाहिँ अब सबै आफ्नो काममा फर्किन्छन्। भनेपछि अब तिब्बतको बोर्डरनिर गएको मान्छे अब काम गरिरहेकामा कुनै चाहिँ अनि चिनिया अब आफ्नो गाउँमा गएर रहेछ, अब नयाँ वर्ष मनायो, बिदा मनायो, फर्केर फेरि आएर कोरोना भाइरस देखियो भने अब आएको केही दिनपछि नेपालतिर पनि घुलमिल भइसकेपछि देखियो भने यतातिरका मान्छेलाई पनि जोखिम हुने भयो। त्यो हिसाबले हामी त हाई रिस्कै हो।
भनेपछि एक त हाम्रो अब यो छिमेकी मुलुक पनि भयो एउटा कुरा होइन। अब अहिलेको लागि सरकारले जस्तो उच्च सतर्कता अपनाउने भनेको छ, विमानस्थलमा पनि हेल्प डेस्कहरू राखेको छन् होइन। जुन हाम्रो सीमा खुल्ला छ, बोर्डर खुल्ला भएको ठाउँमा पनि सरकारले सतर्कता अपनाएको छौँ भनेर पनि भनिरहेछ। तर एउटा सवाल के उठिरहेछ भन्दाखेरि ती हेल्प डेस्कहरूमा प्रयोग गरेका भनौँ न ती संयन्त्रहरू कतिको सुरक्षित छन् त भन्ने एउटा प्रश्न पनि छ कि हामी ढुक्क कसरी हुने भन्ने कुरा पनि छ।
त्यो यो थर्मल स्क्यानरको खासै काम छैन, त्यो देखाउनलाई मात्रै हो होइन। अब त्यो चाहिँ अनि मान्छे नै
भनेपछि त्यसलाई देखेर हामी ढुक्क हुने अवस्था छैन।
हुँदैन। व्यक्तिगत रूपमै भनौँ न, यसो अब म भएको भए के गर्थेँ भने हरेक चिनबाट आएको चिनिया यात्रीलाई 30 सेकेन्ड चाहिँ राख्ने, hello mister, may I see your passport भन्ने, पासपोर्ट नम्बर टिप्ने, do you have any symptom, cough, fever, उसले भन्ला no, okay thank you very much. मैले त्यहीँ कुरा गर्दा गर्दै उसको पासपोर्ट नम्बर र अनि त्यसपछि टिपेँ, अनि एउटा सानो स्लिप दिएँ, if you have fever, cough and other symptom kindly contact this telephone number, सिधो। त्यति पनि हामीले चाहिँ गर्न सकेका छैनौँ, किनभने त्यति गरिदिने हो, गरिदिने बित्तिकै के हुन्छ, उनीहरूलाई पनि केही देख्यो भने उनीहरूले कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा उनीहरूलाई सजिलो हुन्छ, उनीहरू चाहिँ ओपन भएर आउन सक्छन्।
उनीहरूलाई त्यो केही देखा पर्यो भने उनीहरूले त्यो नम्बरमा इमिडिएटली कल गर्छ। हजुर।
बरु हामीले चाहिँ के भन्न सक्छौँ भने यो चाहिँ सबै फ्री हामीले चाहिँ ट्रिटमेन्ट गरिदिन्छौँ, तिमीले चाहिँ पैसा तिर्नु पर्दैन, you need not to pay, will pay everything for you भनेर भनिदियो भने राम्रो हुन्थ्यो। अनि हामीले चाहिँ त्यसको अलावा हामीले चाहिँ उसको ऊ बिरामी छ कि छैन भनेर पनि हेऱ्यौँ त्यहाँ चाहिँ। अनि त्यसपछि शङ्का लाग्यो भने त्यो अब अहिले लेजर स्क्यानर पाउँछ होइन, त्यो लेजर स्क्यानरले मान्छेलाई नछोइकन अनि ज्वरोमा हेर्ने हो।
हजुर।
अब त्यो विमानस्थलको हेल्थ डेस्कले हेर्ने भनेको खासै ज्वरो मात्रै हो, ज्वरो आएको बिरामी हो कि होइन भनेर आइडेन्टिफाई गरेर अनि चाहिँ ज्वरो नआएकोलाई छोड्ने, ज्वरो आएकोलाई चाहिँ अब सिस्टम अनुसार के गर्नुपर्ने हो गर्नुपर्ने हो। त्यो चाहिँ अनि चाहिँ गरि नरहेको भन्ने चाहिँ मैले सुनेँ।
भनेपछि
पहिला हामीले चाहिँ इबोलाको बारे अफ्रिका एप्रोच गऱ्यौँ होइन, अफ्रिकाबाट जो पासपोर्ट आयो भने पनि त्यसको चाहिँ अनि चाहिँ त्यहाँ चाहिँ नोट गरिहाल्ने होइन। कुनै कुनै वर्ष चाहिँ 15,000 16,000 अफ्रिकन पासपोर्ट होल्डर आयो, अनि उनीहरूले भन्थे यो त वेस्ट अफ्रिकामा हो, this is from Liberia, why you are asking to give report के अरे डिटेल्स अफ केन्यान नेसनल भनेर चाहिँ झगडा गर्थे होइन। अनि हामीले भन्यौँ हेर यो चाहिँ के हो, यो रोग हो, रोगको कुनै सीमा हुँदैन, कुनै जोग्राफी हुँदैन, त्यसो भए हुनाले we have adopted यो चाहिँ अनि चाहिँ अफ्रिका एप्रोच भनेर चाहिँ भन्थ्यौँ। तर भित्रभित्र के रहेछ भने हामीले गरेको टेक्निक ठिक रहेछ।
डिल गर्न चाहिँ गाह्रो है।
अब जसरी हामी नेपालीहरू भारतमा जान्छन्, अफ्रिकन त अफ्रिकाको लाइबेरियाको मान्छे त ट्रेन चढेर बढी गाडी चढेर केन्यासम्म बिना पासपोर्ट भिसा आउँदो रहेछ। त्यो सही रहेछ, त्यो गरेको त पछि बुझ्दै जाँदाखेरि कुनै कुनै देशमा मात्रै अलिकति स्ट्रिक्ट रहेछ। त्यसैले त्यस्तो गरेको भए अलिकति चाहिँ यो चाहिँ अलि त्यो चाहिँ रोगहरू लागेको व्यक्तिहरू देशभित्र छिर्ने अनि त्यो चाहिँ सिम्टम लुकाएर बस्ने सम्भावनाहरू कम हुन्थ्यो कि भन्ने मेरो चाहिँ अनुमान हो।
अब त्यो उपचार गर्न जानलाई ढिलो गर्ने, इमिडिएटली आयो भने त उसको कन्ट्याक्ट निकै कम मान्छेसँग हुने भयो नि, उसले कम मान्छेलाई रोग सार्ने भयो होइन। उसले 2-3 दिन 4 दिन चाहिँ होटेलमा बस्दै अनि चाहिँ विभिन्न ठाउँमा जाने खाने गर्दा गर्दै गयो भने धेरै मान्छेले सर्ने सम्भावना हुन्छ।
तर जति ढिला भयो त्यो रोग त्यति फैलिँदै जाने भयो, अरू अरूलाई सार्दै सार्दै जाँदाखेरि
त्यो नगरेको कारणले म अलिकति त्यो चाहिँ अलि पर्फेक्ट भएन कि भन्ने लाग्छ मलाई।
डर लागिरहेको छ। हजुर, अब यो स्वास्थ्य जाँच गर्ने स्वास्थ्य कर्मीहरूको पनि कुरा गरौँ, उनीहरू पनि स्वयं ढुक्क हुन नसकेको अवस्था छ।
डराउँछन्। पहिला हामी इबोला पठाए पनि उनका घरको श्रीमतीहरूले, छोराछोरीले, बाआमाले त्यहाँ किन गएको त्यो इबोलाको क्लिनिकमा, मर्लास भनेर चाहिँ अनि चाहिँ छोड भनेर चाहिँ धेरै अनि चाहिँ उनीहरूले सुनाउँथे, घरबाट यस्तो प्रेसर छ, के गर्ने कसो गर्ने भनेर हामीले धेरै काउन्सिलिङ गरेर अनि चाहिँ राखेको हो त्यो बेला। होइन, तर उनीहरूले धेरै राम्रो काम गर्यो। उनीहरू पछि चाहिँ अत्यन्त जान्ने भयो, मभन्दा पनि जान्ने भयो हेर्नुहोस्।
हजुर।
अनि त्यसपछि अब खुसी लाग्थ्यो मलाई चाहिँ। तर ती मान्छेहरू अहिले चाहिँ अनलक्कीली के भयो भने ती मान्छे सबै त्यहाँबाट हटेपछि हटेर त्यहाँ जिरो भइसकेको रहेछ केही केही महिना। नयाँ लाग्दाखेरि नयाँ गएर बस्दाखेरि नयाँले चाहिँ त्यो सिक्नको लागि धेरै टाइम लाग्छ, त्यो सिक्दैन। त्यो चाहिँ अनि के भने त्यो अब यस्तो कुरा यो अब कलेजले पढाउँदैन, अब यो सरकारले पढाउँदैन, सरकारलाई थाहा छैन, सरकारलाई थाहा छैन त्यो त हेल्थ डेस्क राखेर यहाँ अब चाहिँ टुरिस्टहरूसँग यसरी हेर्ने भन्ने कुरा त सरकारलाई पनि थाहा छैन। सरकार गभर्मेन्ट is also learning भनौँ न, सरकारले पनि सिक्दैछ। यो अवस्थामा अनि चाहिँ के हुन्छ भने त्यो चाहिँ अनि बिस्तारै बिस्तारै त्यो चाहिँ अलि सुधार गर्दै लैजानुपर्छ। हरेक दिन त्यहाँ चाहिँ के डिफेक्ट भयो हेर्ने, छलफल गर्ने अनि सुधार गर्ने गयो भने महिना डेढ महिनामा धेरै चिजहरू चाहिँ हुन्छ। उनीहरू हरेक दिन आएर मलाई रिपोर्ट गर्थे, हिजो दिनभरिमा कतिजना हेऱ्यो, अनि त्यसपछि चाहिँ अनि त्यहाँ चाहिँ अनि कति के के समस्या आयो, ल यसको हामीलाई तुरुन्त जवाफ चाहियो, के गर्ने भनेर चाहिँ त्यो माग्थे। अनि हामीले भन्थ्यौँ ल यसरी जानु। त्यो गर्दा गर्दै अनि चाहिँ 4-5 महिनापछि धेरै राम्रो चाहिँ उसमा फर्म त्यो चाहिँ त्यो अलि सन्तोषजनक अवस्थामा हामीले त्यसलाई चाहिँ पुऱ्यायौँ।
अब अहिले जो हाम्रो नेपाली विद्यार्थीहरू त्यहाँ बसेर पढिरहेका थिए चिनमा, ती विद्यार्थीहरूलाई त यहाँ ल्याएर क्वारेन्टाइनमा राखियो, उनीहरू अहिले सेफ छन् होइन, त्यो एउटा भयो। तर दक्षिण कोरिया लगायत अन्य मुलुकमा पनि कोरोना भाइरस फैलिरहेछ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ त्यहाँ पनि छन् होइन, त्यसको लागि चाहिँ सरकारले कतिको खासै चासो दिएको छ कि छैन, के भइरहेछ?
यसो छ, अब कोरिया र उसको चाइनाको त्यो चिनको वुहानको हुबेई प्रान्तको अवस्था अलिकति फरक हो। हुबेईमा अत्यन्त धेरै बिरामी भए, त्यहाँको पुरा चिनकै सरकार त्यहाँ चाहिँ अलिकति दबाबमा थियो भन्ने बुझिन्छ। राष्ट्रपतिले पनि तुरुन्तै बोले, त्यत्रो ठुलो देशको राष्ट्रपतिले तुरुन्तै बोल्नु भनेको अलिकति निकै ठुलो दबाबमा थियो चिनिया सरकार भन्ने बुझिन्छ। अब त्यहाँ चाहिँ अनि अब नयाँ नयाँ अस्पतालहरू बनाउने यो गर्ने कुराहरू पनि आयो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ अनि शैय्याको पनि अभाव भएको धेरै चिजहरूको यो चाहिँ कमी कमजोरी हुनसक्ने एक प्रकारको अब चाहिँ त्यहाँ त्यो स्वास्थ्य कानुन लगायो होइन, कम्युनिकेबल डिजिज कन्ट्रोल एक्ट लगाएपछि एक प्रकारको कर्फ्यू जस्तै हुन्छ होइन। त्यो चाहिँ त्यहाँको लोकल यो स्वास्थ्यले लाउने होइन कि स्थानीय सरकारले अथवा स्थानीय प्रशासनले लाउने हो। स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरे जस्तै थियो होइन। अनि त्यो कर्फ्यू आदेश जारी गरेपछि हिडडुल गर्न पाइँदैन। अब चाहिँ अथवा त्यो थोरै सामान किन्नको लागि अस्पतालसम्मको जानको लागि अब त्यो टाइमहरू रोकिदिया होला, त्यो बाहेक अरू चाहिँ गर्न पाइँदैन। त्यसो गरेको हुनाले चाहिँ उनीहरू चाहिँ कथम कदाचित यो बिरामी भयो भने अस्पताल जान पनि गाह्रो, अस्पतालमा भर्ना हुन पनि गाह्रो अवस्था हो कि भन्ने थियो होइन। तर अब कोरियामा त अब कोरियाको पनि अब चाहिँ यो स्वास्थ्यको धेरै विकसित छ, अस्पतालहरू चाहिँ धेरै ठुल्ठुला अस्पताल छन्। अब म चाहिँ जाँदाखेरि म त कहिल्यै देखेको थिइनँ, स्यामसुङ अस्पताल भन्ने 4500 बेडको रहेछ यो चाहिँ सियोलमा होइन। अर्को वीर अस्पताल जस्तै पहिलो अस्पताल रहेछ, त्यही वीर शमशेरले खोलेका टाइममै खुलिया रहेछ त्यो पनि 1890-91तिर।
हजुर।
अनि त्यो पनि अनि चाहिँ 2600 बेडको थियो। त्यस्तो अस्पताल कति रहेछन् कति त्यहाँ त अनि चाहिँ होइन। त्यो ठुल्ठुलो अस्पताल चाहिँ एउटै अस्पताल खाली गरे पनि गर्न पर्दैन कि उनीहरूको एउटा दुईवटा तला खाली गर्न बित्तिकै यो जम्मै अहिले 800 अट्छन्। त्यसो गर्दाखेरि अलिकति अब त्यहाँ पनि स्थिति त अलि तनावपूर्णै छ। तनावपूर्ण भए तापनि त्यहाँको अवस्था चिनको जस्तो अवस्था होइन। र त्यहाँको लागि चाहिँ अब त्यो नेपालीहरूलाई जसरी इभाकुएसन गरियो त्यो चाहिँ वुहानबाट, त्यस्तो बारेमा चाहिँ अब त्यहाँ बस्ने नेपालीहरूसँग सरसल्लाह गरेर, दक्षिण कोरियाको सरकारसँग सरसल्लाह गरेर मात्रै यसको बारेमा निष्कर्ष पुगिन्छ होला। मलाई त लाग्छ अब त्यहाँ चाहिँ त्यति गम्भीर खालको अवस्था होइन कि जस्तो पनि लाग्छ कोरियाको अवस्था चाहिँ
भनेपछि जसरी हामीले चीनबाट हाम्रा नेपालीहरूलाई फिर्ता ल्यायौँ त्यस्तो अवस्था अहिले नआउला।
नआउला, किनभने अब अस्पतालको शैय्याको हिसाबले अस्पताल जान अस्पताल गएर जचाउनको लागि कुनै अनि चाहिँ
त्यो फेसिलिटीको दृष्टिकोणबाट हेऱ्यो भने वहीँ ठिक छ।
होइन, मतलब कोरियामै बस्दाखेरि पनि त्यस्तो चाहिँ धेरै अनि चाहिँ अब अलिकति स्थानीय प्रशासनले त्यो कानुन त लगायो होइन, अब चाहिँ घरबाट ननिस्क, अब अथवा फ्याक्ट्रीमा बस्ने हो भने फ्याक्ट्रीभित्रै बस होइन, स्कुल बन्द गर्छ, कलेज बन्द गर्छ, मल बन्द गर्छ, हाट मेलाहरू बन्द गर्छ, सभा सम्मेलन सबै बन्द हुन्छ। त्यो त कर्फ्यू जस्तै हो होइन, अनि त्यो कर्फ्यू जस्तै हो। त्यसो भए हुनाले चाहिँ अनि अब प्रहरी बसेर चाहिँ अब प्रहरीले हिडडुल गर्न यताउता गर्न दिँदैन। त्यसो भए हुनाले त्यो खालको जुन चाहिँ अस्पतालको सही नपाउने, जचाउनै नपाउने होइन, एकदमै असाध्यै धेरै बिरामी भनौँ न, अब 75-80 हजार भयो चिनमा, त्यो खालको अवस्था होइन कि 800 मात्रै हो। त्यसो गर्दाखेरि त्यो चाहिँ अब चाहिँ धेरै ठुलो समस्या होइन। कोरियनहरूले त्यसलाई चाहिँ चाँडै नियन्त्रण गर्छन् होला जस्तो मलाई चाहिँ अनुभव हुन्छ।
अब यो कोरोना भाइरसलाई नयाँ नाम पनि दिइसकेको छ चीनले। अनि अर्को कुरा अब यसको जुन औषधिको बारेमा होइन, भ्याक्सिनहरूको बारेमा अझै पनि पत्ता लाग्ने क्रम पनि जारी छ, केही पत्ता लाग्यो भनेर पनि आइरहेछ अहिले न्युजहरूमा। के छ यसमा नयाँ अनुसन्धानहरू केही पत्ता लागेको औषधिहरूको मामिलामा के छ डाक्टर साहब?
त्यो होइन, यसो यो यति छिटो पत्ता लाग्दैन, यो चाहिँ गाह्रो छ। यो भ्याक्सिन हुँदैन नयाँ, एक त नयाँ भयो, अब त्यो सबैको भ्याक्सिन बन्छ भन्ने पनि छैन।
नयाँ भएको भएर it takes time.
अब अहिलेसम्म एचआइभी एड्सको यत्रो ठुलो आउटब्रेक हो, कति पैसा खर्च भयो भ्याक्सिन बनाउन, बनेन, औषधि पनि बनेन, भ्याक्सिन पनि बनेन। अघि खालि त्यो रोग लम्ब्याउनको लागि विभिन्न रोगका अरू रोगका कीटाणुहरूले मान्छेलाई गलाएर अब चाहिँ थला पार्ने र मार्ने गरेको कारणले त्यसको मात्रै औषधि दिएर अहिले बचाएर राखिएको छ।
केही समय लम्ब्याउनका लागि।
त्यसो कारणले अब चाहिँ सधैँ त्यो लाग्छ भन्ने पनि छैन। त्यो चाहिँ भ्याक्सिनहरू चाहिँ यति छिटो समयमा विकास गर्न चाहिँ गाह्रै छ, यो गाह्रो छ कोरोना भाइरसको सन्दर्भमा। साउदी अरेबिया धनी थियो, उसले पाएको भए अस्ति नै अनि चाहिँ भ्याक्सिन चाहिँ यो चाहिँ खोप विकास गरेर साउदी अरबका जनतालाई चाहिँ लगाइसक्थ्यो। संसारमै सबैभन्दा धनी देश त अहिले साउदी अरेबिया छ नि, हो मध्ये हो नि, एउटा हो नि। अब अहिलेसम्म छैन, अब 8-10 वर्ष भइसक्यो त्यो रोग निक्लेको। त्यसो भए हुनाले अब यो तुरुन्त यसको खोप अथवा भाइरस हो, भाइरसको धेरैजसो उपचार हुने सम्भावना कम हुन्छ। अब एउटा सम्भावना त्यही खोप मात्रै हो। खोपको लागि पनि निकै समय लाग्छ, त्यो ट्रायल गर्नुपर्छ, धेरै चरण पास गरेपछि मात्रै खोप त्यो आम मानिसले प्रयोग गर्ने उसमा आउने हो। त्यसको लागि त धेरै समय लाग्छ, अहिले हुँदैन।
भनेपछि यो कोरोना भाइरसको सिम्टम मानिसमा देखिसकेपछि उसको सरदर आयु के हुन सक्छ?
अनि यसो अब अहिले त हेर्दाखेरि त यसो अब हामीले के भन्छौँ भने अब डेली केस कति आयो अनि चाहिँ टोटल कति भयो भनेर त्यसलाई चाहिँ इन्सिडेन्स रेट भन्छ कि एपिडेमियोलोजीले। इन्सिडेन्स रेट कति, केस फ्याटालिटी रेट कति भनेर नाप्छ होइन। केस बढ्दै जाँदाखेरि चाहिँ यो अझै बढिरहेको छ, यो घट्ने क्रममा छैन। हामीले गरिरहेको कन्ट्रोलको यो चाहिँ नियन्त्रणका उपायहरू प्रभावशाली भएनन्, यो चाहिँ माथि माथि नै गइसक्यो।
लिमिटभन्दा बाहिर जान लागिरहेछ।
यो दैनिक केसहरू अब 1000, त्यसपछि 1100, 1200, 1300 गर्दै गयो भने यो चाहिँ नियन्त्रण प्रभावहीन भइरहेको छ। यो चाहिँ अनि चाहिँ प्रभावकारी भएको छैन भन्छ। अनि अलिकति घट्न थालेपछि त्यसपछि चाहिँ अनि त्यहाँबाट के भन्छ भने यो चाहिँ अब अलिकति प्रभाव चाहिँ देखिन थाल्यो है हामीले गरेको प्रयासको भन्ने चाहिँ अर्थ लाग्छ। र अब दोस्रो के भन्छ भने केस फ्याटालिटी रेट भन्छ, मृत्युदर के हो होइन, रोगको मृत्युदर के हो। त अब मृत्युदर अब हेऱ्यो भने त त्यो मृत्युदर अहिलेसम्म त त्यति उच्च मृत्युदर देखिएको छैन। अब 75-80 हजारमा 2600-2700 अथवा 3000 जनाको मृत्यु भयो भनौँ न, दुःखद मृत्यु भयो। त्यो त्यति अनि चाहिँ ठुलो होइन, यो 3-4% हिसाब मात्रै हो। 100 कडामा 4% भनेको ज्यादै अनि चाहिँ खतरनाक रोग, ज्यादै अप्ठ्यारो रोग। त्यसको तुलनामा इबोला त 60% थियो नि डेथ रेट। एभियन फ्लू भन्नु हो भने, बर्ड फ्लूको भन्नु हो भने त्योभन्दा नि बेसी छ होइन। बर्ड फ्लूको डेथ रेट त्योभन्दा नि बेसी छ, 70% जस्तो छ। आइसियुमा, त्यो पनि आइसियुमा राखेर उपचार गर्दा पनि 70% जस्तो छ। त्यसो गर्दाखेरि त्योभन्दा कडा रोगहरू पनि छन्। त्यो हिसाबले हेर्दाखेरि अलिकति बेसी फैलिने, मान्छेलाई चाँडै आक्रमण गर्ने खालको चाहिँ देखियो होइन। तर चाहिँ अनि चाहिँ यो चाहिँ मृत्युदर चाहिँ अबबाट धेरै तर्सिनुपर्ने, लाग्दैमा अब यसमा मरिहाल्छु, खत्तमै भयो भन्ने खालको स्थिति चाहिँ होइन।
अब अहिले हामी पर्यटन वर्ष 2020 को सङ्घारमै थियौँ होइन, लगभग लागिसकेको अवस्था पनि थियो। तर अब यो जुन हाम्रो छिमेकी मुलुकमै यस्तो रोग देखा परिसकेपछि यसले प्रभाव धेरै नै पारेको छ र अहिले पनि चीनबाट पर्यटकहरू आउने क्रम पनि जारी नै छ, त्यसलाई रोकिएको छैन। यसबाट झन् कस्तो, यसलाई कसरी हेर्न सकिन्छ?
अब यसो अब यो सार्सको अनुभव हेर्दाखेरि सार्स योभन्दा कम थियो।
हजुर।
चिनपछि सबैभन्दा बेसी बिरामीहरू देखिएको क्यानाडामा थियो। मृत्युदर क्यानाडाको टोरोन्टो लगायतका सहरहरूमा चिनियाहरूकै बेसी बस्ती रहेछ, चिनिया मूलका क्यानाडालीहरूको त्यहाँ अलिकति बेसी देखियो। र यो एयर ट्राभल 40% घट्यो। एयर ट्राभल अब कहाँ 100 जना मान्छे आउने ठाउँमा 100 जना चढ्ने प्लेनमा खालि 40 मात्रै चलेपछि त अनि त त्यो पर्यटन वर्षमा त त्यो त पर्यटक त कम हुन्छ त त्यो, होइन, पर्यटक कम हुन्छ। दोस्रो के अब सबै धेरै मान्छेहरूलाई थाहा छ नि, अब तिब्बत भने ओपन बोर्डर हो, नेपालको चाहिँ तिब्बतको हो, होइन। अब तिब्बती शरणार्थीहरू त यसै आइरहेका छन्, अब कहिलेकाहीँ पक्राउ खान्छन्, होइन, तिब्बतबाट भागेर आउने मान्छेहरू आइरहेका छन्। अनि त्यसो भए हुनाले तिब्बतबाट अब अथवा चिनबाट मान्छेहरू चाहिँ नेपालमा भ्रमणको लागि आइरहेका छन् भन्ने त सारा संसारलाई थाहा छ। त्यो थाहा भएको कारणले अलिकति अब उनीहरूले चाहिँ आफै पनि त्यत्तिकै बायस भएर पनि कतिपय देशले त्यो गर्न सक्छन्, अनि त्यो नजाने भनेर क्या नेपाल नजाने भनेर क्यान्सल गर्न सक्छन्। अब दोस्रो के हुन्छ भने अब भारतले सम्म के भन्यो भने अब यो चाहिँ अब इन्डिया नेपालको एयरलाइन नेपाल काठमाडौँबाट उडेर अन्त इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल आउने जतिको सबैको स्वास्थ्य जाँच गर्नुपर्छ भन्यो। उसले पनि हामीलाई चाहिँ अनि चाहिँ उच्च जोखिमयुक्त देश भनेर राखिसक्यो। गर्दाखेरि भारतीय पर्यटकहरू पनि घट्ने देखिन्छ, होइन। अब अहिलेको मैले चाहिँ त्यो हेरेको छैन, अब त्यो आइएटिएको उहरू हेर्नुपर्छ होला, उसको रेकर्डहरू कति पर्सेन्ट घट्यो त कोरोना भाइरसले। सार्समा त मलाई थाहा छ एकदमै धेरै घट्यो, कति एकदमै 40% तल झरिसकेको थियो एयर ट्राभल एयरलाइन्स। अब के हुन्छ भने खाली खाली गएपछि अनि त्यो 5वटा फ्लाइट आउने ठाउँमा एउटा मात्रै राखिदिन्छ, होइन। 5वटा फ्लाइटमा 4वटा फ्लाइट खाली खाली हुने, एउटा मात्रै अलिअलि थोरै प्यासेन्जर हुने भन्नु थालेपछि ती सबै प्यासेन्जर एउटै प्लेनमा ल्याएर छोडिदिन्छ र हिँड्छ। त्यस्तो हुँदो रहेछ। त्यसरी अब यो ट्राभल घटेपछि त टुरिस्टको आगमन दर भ्रमण वर्षमा यसले असर त गर्ने नै भयो।
भनेपछि भारतले नि जोखिमयुक्त देशको सूचीमा राखिसकेपछि यता चीनमा त त्यो समस्या देखि नै हाल्यो, अर्थतन्त्रमा यसको प्रभाव दोहोरै रूपमा पर्ने भयो।
हो, पर्छ नि यसको त। अब कस्तो हुन्छ भने यहाँ होइन धेरै चिजमा असर पर्छ। अब मान्छेले त के भन्छ भने हेर्नुहोस्, अब पहिला पहिलाको अनुभव हेर्ने हो भने अब भएको थियो, अब भनौँ न, अब यो अब एउटा रोग फैलियो भनौँ न, जिका भाइरस फैलियो। अब जिका भाइरस फैलियो भने लामखुट्टेले टोकेर हुने रोगमा त्यहाँको अनि सल ल्याउने न के अरे स्वेटर चाहिँ ल्याउनलाई चाहिँ व्यापारीहरूले आनाकानी गर्ने, सामान ल्याउनलाई आनाकानी गर्ने, त्यो पुरै ट्रेड पनि प्रभावित हुन्छ, व्यापारै प्रभावित हुन्छ। यो मतलब त्यो व्यापार प्रभावित हुनु, टुरिस्ट प्रभावित हुनु, अरू अरू चिज
भनेपछि यो त अझ हामी अहिले सुरु सुरुको फेजमा छौँ, यसको प्रभाव त अझ 6 महिनापछितिर 1 वर्षपछितिर चाहिँ देख्ने होला अझ।
पछिसम्म रहिरहन्छ, पछिसम्म रहेछ। अब मानिसहरूले त्यही अब त्यो कपडाहरूमा कहीँ घुसेर आयो कि भाइरस भनेर व्यापारीहरूले हल्ला के अलि शङ्का गर्छन्, होइन। अनि त्यसपछि उसबाट आयो कि भनेर शङ्का गर्छन्। त्यसो भए अब कच्चा पदार्थ कति चिज चाहिँ अहिले अब चाइना डिपेन्डेन्ट भइसकेको छ उसको, अनि चाहिँ त्यो कच्चा पदार्थहरू अन्य देशको भन्दा सस्तो छ।
निर्यात गर्दा।
त्यसो गर्दाखेरि त त्यसले यहाँको उत्पादन पनि कम हुने भयो। गर्दाखेरि त यो त देशको अर्थतन्त्रमा त प्रभाव ठिकै प्रभाव पर्छ होला, राम्रै प्रभाव पर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब फेरि पनि नेपालकै सन्दर्भमा कुराकानी गर्दा चीनबाट जो हाम्रा नेपालीले आएका छन् त्यसलाई त्यो क्वारेन्टाइनमा राखिएको छ, केही समयका लागि राखेर त्यहाँ टेस्ट गरिसके पश्चात जब घर फर्काउने भनेर भनेको छ।
हजुर,
अहिले उनीहरूको अवस्था के छ, त्यहाँ जसरी राखिएको छ, यद्यपि उनीहरूले निकै राम्रो व्यवस्था छ भनेर नेपाल सरकारलाई धन्यवाद पनि दिइसकेको अवस्था छ, के छ उनीहरूको अवस्था?
होइन मैले त अब पहिले भने हो, यो चाहिँ तिनीहरूलाई त्यहाँ ल्याएर त्यसरी क्वारेन्टाइन सेन्टरमा राख्ने नै होइन, राख्नै पर्दैन, होटलमा लगेर राखेको हुन्छ। कुनै एउटा होटललाई 2-3 महिनासम्मको एग्रिमेन्ट गर्नुहोस्, आएका जति तिमी कहाँ राखिदिन्छौ सबै, त्यो बेडको हामी पनि त्यो रुमको पैसा हामी चाहिँ डेली पैसा तिर्छौँ भन्नुहोस्, राखिदिनुहोस्। बेकार अब यो किन अब यो ढिलो गरेको त्यहाँबाट ल्याउन भनेको किनभने अब भने चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ जब स्थानीय प्रशासनले एक प्रकारको यो स्वास्थ्यको कानुन लागू गरेर जम्मै चिज बन्द गर्यो, घरबाट ननिक्ल भन्यो, एउटा आइसोलेसनको उसमा गइसकेको थियो कि। उनीहरू चाहिँ करिब करिब चाहिँ 20 दिनदेखि त्यो अब कोठामै बस्न बाध्य थिए। उनीहरूको कुनै पनि बिरामीसँग सम्पर्क भएको थिएन। त्यो चाहिँ अनि चाहिँ विश्वविद्यालयमा पढ्ने कुनै पनि यो विद्यार्थी यसको चाहिँ अनि कोरोना भाइरसबाट इन्फेक्सन भएको र उनीहरू त्यो घुलमिल भएको, उसलाई छोएको भन्ने त्यो पनि छैन। विश्वविद्यालयमै कसैलाई केही भएको थिएन भने अब उनीहरू त अब सेफै थिए। अब त्यसमाथि उनीहरू त्यहीँ अनि चाहिँ अब कोठामा बसे। फेरि यहाँ ल्याएर चाहिँ एउटा कोठा एउटा एउटा पनि राखिएन, होइन, एउटै कोठामा दुईवटा तिनवटा मान्छे पनि राखिएछ भन्ने सुन्छु।
एउटै कोठामा
त्यसो गर्दाखेरि अब त्यो अब खास आवश्यकता थिएन यो क्वारेन्टाइन भन्ने चाहिँ। अनि चाहिँ त्यो क्वारेन्टाइन प्रयोग कसलाई हुनु पर्थ्यो भने जो बिरामी भयो, कोरोना भाइरसको बिरामी भयो, सँगै बसेको मान्छेहरू अब अथवा साथीहरू, दैनिक घुलमिल भएका ऊहरू, यस्तो मान्छेहरूलाई चाहिँ अनि चाहिँ को उच्च जोखिम हुन्छ। ती उच्च जोखिमहरूलाई ल्याएर राखिन्थ्यो। यी त अब त्यो उच्च जोखिम होइन, यो त धेरै कम जोखिमवाला व्यक्तिहरू भएको हुनाले उहाँहरूबाट केही यो रोग फैलिने सम्भावना म देख्दिनँ।
यी सबै जोखिम युक्त नै छन् कि के?
छैनन्, यिनीहरूको कसैबाट यो रोग फैलिने सम्भावना देखिँदैन।
अब अहिले हाम्रो नेपालमै कुराकानी गर्नुपर्दा कोरोना भाइरस भनेको के हो भनेर ठ्याक्क यकिन धेरै मान्छेलाई थाहा पनि छैन। केही समाचारहरू हामीले हेडलाइनमा पनि देख्न सक्छौँ, चीनबाट यहाँ नेपाल आउँदाखेरि तिमीलाई कोरोना भाइरस लागेको छ भनेर एउटा सोसाइटीले हेर्ने नजर नै हामीले छुट्टै पायौँ भन्ने यस्ता गुनासाहरू पनि आइरहेका छन् होइन, जो चीनबाट फर्केका हाम्रा नेपाली दाजुभाइहरू। अब एउटा सोसाइटीले गर्नुपर्ने व्यवहार के हो, आफ्नो परिवारले गर्नुपर्ने दिनुपर्ने माया के हो, के भन्न चाहनुहुन्छ तपाईँ?
है अब यस्तो नि, अब यो त अब हुन्छ नि, अब पहिला पनि हाम्रो त्यस्तै थियो समाजमा। हेर्नुहोस्, आजभन्दा अब 200 वर्ष अगाडि भीमसेन थापाको शासनकालतिर अब बिफरको भयङ्कर ठुलो प्रकोप थियो हेर्नुहोस्। अनि अब गाउँ गाउँमा पार्टी बनाइएको थियो, गाउँको बाहिरपट्टि है, 4-5 मिनट हिँडेपछि एउटा चाहिँ गाउँमा पार्टी बनाइएको थियो, एक तले दुई तले पार्टी। अनि शङ्कास्पद मान्छेहरू गाउँकै आफ्नो आफ्नै छोरी बुहारी, छोरा छोरी, बाउ आमा भए पनि त्यो पार्टीमा 2-4 दिन राखेर ज्वरो छ कि छैन भनेर यकिन यसलाई चाहिँ बिफरले छोएको छ कि छैन भन्ने हेरेर यकिन गर्थे र गाउँमा लैजान्थे। त्यहाँ अनि चाहिँ अब यो अरू अतिथिहरू आए भने पनि, नातेदारहरू आए पनि सिधै गाउँभित्र नलाने चलन थियो हेर्नुहोस्। त्यो एक प्रकारको
फर्स्टमा चेक गरेर मात्रै लाने, चेक गरेर मात्रै लाने।
नै त्यही नै राख्थे मान्छेले, चेक गरेर त अब मान्छे अब थाहा पनि नहुन सक्छ। त्यसो भए हुनाले त्यो प्रकारको सिस्टमै थियो। अब भन्छ के भन्छ भने अब अमरसिंह थापा चाहिँ अब उनी कमान्डर थिए नेपाली टोलीको, अनि चाहिँ यता कुमाउँतिर बढ्दै थिए। अनि कुमाउँको एउटा गाउँमा गएपछि गाउँमा बस्न खोज्दाखेरि यो त नेपाली हो, यसलाई चाहिँ नेपालतिर त धेरै बिफर छ, यसले सर्छ कि क्या हो हामीलाई भनेर गाउँमा बस्न दिएन अमरसिंह थापालाई, होइन। उनले चाहिँ अनि चाहिँ गाउँभन्दा तलपट्टि सानो जङ्गल रहेछ, जङ्गलभित्रै अनि चाहिँ टेन्ट गाडेर त्यहीँ सुतेछन्। अनि अरू हुन त सहयोगी पनि थिए भनेर भन्ने कुरा गरिन्छ। राति आएर बाघले आक्रमण गरेछ, होइन। त्यस्तो चाहिँ अनि कथाहरू पनि छन्। त्यसैले अब यो पहिल्यैदेखि हेर्दाखेरि अब हाम्रो चाहिँ के भएको छ अलिकति यो सरुवा रोगको बारेमा नेपालको चाहिँ नेपाली जनताको एटिच्युड अथवा उनीहरूको एउटा धारणा के छ भने अलि नकारात्मक बनेको छ कि अब पहिला त्यो थियो, पछि लेप्रोसीको कुराहरू आयो, गाउँबाट निकालेर त्यो कतै गाउँको छेउछाउमा ओढारमा लगेर राखे अनि कुष्ठरोग लागेकाहरूलाई अब यस्तो भयो। त्यो अलि एचआइभी एड्समा पनि त्यही समस्या देखिएको थियो केही समयसम्म, अहिले अलिकति घटेर गएको छ।
सामाजिक रूपमै बहिष्कार।
त्यसैले यसमा देखिनु अस्वाभाविक हो। त अब त्यसो अब यो यसलाई चाहिँ यसको त्यो सन्तास घटाउने हो पब्लिक, अब यो जनसाधारणमा चाहिँ सकारात्मक अनि चाहिँ सन्देश प्रवाह गर्नुपर्छ कि त्यसलाई भन्छ रिस्क कम्युनिकेसन। रिस्क कम्युनिकेसनको माध्यमबाट यो चाहिँ अनि सूचना प्रवाह गरेको स्वास्थ्य मन्त्रालयले मैले देखिनँ। त्यसले गर्दाखेरि सन्तास फैलिएको।
फितलो भयो।
त्यो अब त्यो चिनको वुहानमा 2 हप्ता 20 दिनसम्म होस्टेलमा बसिरहेका, होस्टेलबाट बाहिर निक्लिनै नपाएका, बाहिर विश्वविद्यालयको गेटमा, होस्टेलको गेटमा प्रहरी बसिरहेका छ, उनीहरूलाई किन ल्याएर त्यहाँ अनि ल्याएर टेस्ट गर्नु पर्यो, मैले बुझ्नै सकेको छैन। आवश्यक त्यसले के भयो भने ए हो लुकाएको छ कि सरकारले, किन यस्तो गरिरहेको छ भन्ने खालको शङ्का हुन्छ। त्यो शङ्कास्पद अनि चाहिँ क्रियाकलाप हो कि त्यस्तो गर्नु हुँदैन थियो। त्यो गरेको भए पनि भित्रभित्र गर्नु पर्थ्यो कि भन्नै हुँदैन थियो, बाहिर चाहिँ पब्लिकली चाहिँ अनि चाहिँ त्यो भन्नु हुँदैन।
त्यसले गर्दा नि त्रास उसो भए झन् बढ्यो।
त्यसले चाहिँ अनि झन् झन् जनतामा चाहिँ अनि चाहिँ त्रास बढायो। होइन, यिनीहरू त हामीले चाहिँ खालि त्यो एयरपोर्टबाट के अरे होस्टेलबाट बसमा बसे, बसबाट चाहिँ एयरपोर्टसम्म आए, यो क्रममा चाहिँ एयरपोर्ट र यो टर्मिनलको उसमा चाहिँ कहीँनिर यिनीहरूमा भाइरस सर्यो कि भनेर हामीले राखेको भने पुगिहाल्थ्यो नि।
हेल्थ टेस्ट गर्दाखेरि उनीहरू सङ्क्रमित छैनन् भनेर भनिसके पश्चात पनि फेरि त्यो बल्झिने सम्भावना हुन्छ कि हुँदैन, के छ?
अब यो यसो त्यो अब कहिलेकाहीँ अब धेरै अब रेयर खालको त्यो प्रेजेन्टेसनहरू हुन्छ, त्यो 1% 2%मा त्यस्तो कुरा नगर्ने हो भने त साधारण अब अहिले पनि अब यो कति दिन हो यसको इन्क्युबेसन पिरियड भनेर एक साथ भनेको छैन। अब कसैले 10 दिन 10देखि 21 भनेका छन्, कसैले 14देखि 21 भनेका छन्, कसैले 7 दिन मात्रै राखेका पनि छ। अमेरिकाले अब यसरी गएका, अब वुहानबाट गएका 3 दिनसम्म राखेर छोडिदिइहाल्यो।
हजुर।
उनीहरूले जम्मा 3 दिनसम्म चाहिँ एउटा होटलमा ल राख्यो। अनि स्वास्थ्यका अधिकारीहरू गए त्यो सिडिसीबाट, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने छ अटलान्टामा, उनीहरूले गएर के भन्यो भने यो चाहिँ नि तिमीहरू जाओ भने छोडिदिए, जाओ छोडिदिए, छुट्टा छुट्टै कोठामा बस्नु अर्को चाहिँ 15 दिनसम्म, कसैसँग घरको परिवारसँग घुलमिल नहुनु, अनि त्यसपछि एक्लै त्यही कोठामा बस्नु, त्यही आफ्नै टोइलेट युज गर्नु, घुलमिल नहुनु, बच्चाहरू नछुनु, कसैलाई पनि नछुनु भनेपछि उनीहरू गए हेर्नुहोस्।
हजुर।
अनि त्यसो भए हुनाले चाहिँ अब त्यस्तै खालको केही अलि अलि सरल खालको अब भनौँ उदाहरणको लागि त्यति भयो। अब 1000 भएको भए कहाँ राख्थ्यो अब चाहिँ नि, यदि 1000 नेपाली त्यहाँ भएको भए कहाँ राखिन्थ्यो? यस्तो यो त्यो किसिमले पनि सोच्नुपर्छ कि भोलि फेरि अनि त्यहाँबाट होटल खोज्न थाल्यो भने हिजो किन होटलमा राखिनुहोस् भन्ने कुराहरू निक्लिन्छ।
प्रश्नले झन् अर्को प्रश्न उब्जाउन थाल्छ।
त्यो अब खालि त्यो यस्तो सेन्टरको सान्दर्भिकता तब मात्रै छ जब यो चाहिँ अनि चाहिँ बिरामीलाई चाहिँ उसले छोएको, बिरामीसँग प्रत्यक्ष सम्पर्कमा आएकोलाई चाहिँ यो चाहिँ अनि चाहिँ उचित हो। त्यो बाहेककोलाई चाहिँ त्यसो गरिराख्नु पर्ने जरुरी छैन। त्यसो गर्ने हो भने त चिनियाहरू नै आइरहेका छन्, किन क्वारेन्टाइन नगरेको त?
अहिलेसम्म त फ्लाइट त क्यान्सल भएको छैन, आइरहेछन्।
भएको छैन नि। अब अन्तर्राष्ट्रिय त्यो स्वास्थ्य विधान भन्छ, इन्टरनेसनल हेल्थ रेगुलेसनले तिमीले फ्लाइट नरोक्नु, सामान ट्रेड एन्ड कमर्सको काम चाहिँ नरोक्नु भनेको छ। अनि त्यसपछि अनि त्यहाँबाट अनि त्यसपछि यो नर्मल मान्छेहरूको आवत जावतमा नरोक्नु भनेर भनेको छ। त्यो भन्दा भन्दै पनि कतिपय देशले, अस्ट्रेलियाले मानेन, पहिला पनि मानेन होइन, अब कसैले मानिरहेका छैनन्।
हजुर हजुर
अब त्यस्तै अब हामीले चाहिँ अब चाहिँ मान्यौँ, विश्वास गऱ्यौँ।
हजुर। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। कोरोना भाइरसबाट बच्नका लागि यो लक्षण देखियो भने हामीले धेरै सजगता अपनाउनका लागि केही कामहरू गर्न सक्छौँ। बस्ने उपायहरू के के हुन् र जुन मास्क लगाउनु पर्ने, हामी मान्छेहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्ने हो, के भन्न चाहनुहुन्छ सुजन?
सर्वप्रथम त हातै धुनुपर्छ भन्छ। पहिला पहिला चाहिँ त्यो अब अलिकति ह्यान्ड सेनिटाइजरहरू राख्ने चलन चाहिँ प्रत्यक्ष एकदमै बढाएको थियो।
हजुर
अनि त्यो चाहिँ अनि चाहिँ अब त्यो पछि चाहिँ अनि रिसर्चले त्यति प्रभावकारी होइन कि भन्ने कुरा आएछ।
हजुर
दोस्रो चाहिँ अब यो मास्क लगाउने कुरा छ। कसै कसैले भन्छन् होइन यो N95 mask लाउनुपर्छ भन्ने पनि सुन्छु म।
हजुर
त्यो N95 भनेको बिरामी हेर्नको लागि मात्रै हो होइन। अब घर परिवारकोमा कोही बिरामी हुनुभयो त्यहाँ गएर हेर्नु पऱ्यो, त्यो N95 mask लगाउने हो, डाक्टरले लाउने हो, नर्सहरूले राख्ने हो, प्राविधिकहरूले बिरामीसँग जाँदाखेरि लाउने हो। तर अरू अब चाहिँ सामान्यतया लाउने भनेको यो चाहिँ सर्जिकल मास्क हो। तपाईँ बजारमा किनमेल गर्न जाँदाखेरि उता गएर लाउने सर्जिकल मास्क भनेको यो सर्जनले चाहिँ अपरेसन गर्दाखेरि, मुटुको अपरेसन गर्दा, अनि चाहिँ यो चाहिँ किडनी ट्रान्सप्लान्ट गर्दा, ब्रेनको सर्जरी गर्दा लाउने मास्क यही हो।
हजुर।
अब यो चाहिँ प्रभावकारी छैन भनेर मैले चाहिँ अब यो यसको बारेमा मेरो भन्नु केही छैन। तर यसमा यो लाउनलाई पनि यहाँ हेर्नुभयो भने यो तलतिर यो काटेकोमा चाहिँ सिलाएको मात्रै छ, हाम्रो अरू कपडा सिलाएको जस्तै, कोट प्यान्ट सिलाएको जस्तै। यहाँ माथिपट्टि हेर्नुभयो भने सानो मेटल रड छ। यो मेटल रड नाकको माथि पार्नुपर्छ। यो मेटल रडलाई तपाईँले यसरी बङ्गाउन पनि सक्नुहुन्छ, यसरी चाहिँ तपाईँले यसो गराएर लाउनु भयो भने यो एकदम मजासँग नाकमा फिट हुन्छ, नाकमा फिट हुन्छ र यहाँबाट चाहिँ यहाँबाट माथिबाट तलबाट तपाईँले चाहिँ यहाँ हावासावा आउँछ, यो फिल्टर भएर आउँदैन भन्ने चाहिँ सम्भावनाहरू हुँदैन।
त्यसलाई जुन आकारमा ढाल्न चाहे हजुर हजुर।
त्यसैले लाउने नै तपाईँले चाहिँ कसरी लाउनु पऱ्यो भने यो चाहिँ मेटल माथि पारेर यसरी अलिकति हातले यो चाहिँ नाकको डाँडीसँग मिलायो भने होइन यो चाहिँ मजासँग फिट हुन्छ। र यही नै चाहिँ यो चाहिँ मास्क लाउने चाहिँ तरिका हो। यही मास्क नै अब चाहिँ यो भिडभाडमा जाँदाखेरि, हजुर भिडभाडमा जाँदाखेरि लगाउनु पर्ने मास्क यही नै हो।
बचाउने एउटा माध्यम
दोस्रो अब के त्यो हात धुनुपर्छ। तेस्रो अब चाहिँ हाच्छिउँ गर्दाखेरि चाहिँ अब हाच्छिउँ गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो हातले यो हात अब राख्ने गरेका छौँ होइन, नाक पत्याउने गरेका छौँ, त्यो यसरी राख्ने गरेका छौँ, त्यो गर्नु हुँदैन।
डाइरेक्टली हातले टच गर्नु भएन, साइडबाट।
त्यो एकदम त्यो डर्टी हो, डर्टी हेबिट भन्छ नि, एकदम खराब बानी हो। हाच्छिउँ आयो भने यसो गर्ने हो, यही हो, यसरी राख्नुपर्छ। अब यो कोट फोहोर हुन्छ नि मेरो होइन, घरमा गएर धुनुहोस् होइन।
हजुर।
अनि त्यसपछि चाहिँ अनि यो यसरी अब त्यो चाहिँ नगर्नु, गर्नु पऱ्यो भने रुमाल सुमाल भयो भने पनि प्रयोग गर्नुहोस्। अब अर्को चाहिँ अनि त्यसपछि अब बिरामी मान्छेहरूसँग जो अब अलि ज्वरो खोकी आएको, रुगा लागेकोसँग 1 मिटरभन्दा बेसीको चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्छ।
धेरै सङ्गत गर्नु भएन।
अब त्यो जङ्गली जनावरहरू, अब यहाँ अब कहिलेकाहीँ घरपालुवा जनावरको कुराहरू निक्लिया हुन्छ। घरपालुवा जनावरहरू भन्दा पनि जङ्गली जनावरहरू चाहिँ अब चाहिँ को त्यो शिकार गर्ने, त्यसपछि त्यसको अब मान्छे छुने, छाला काटेर ल्याउने, मरेको चाहिँ केही देख्यो भने पनि छाला काटेर ल्याउने, त्यो चाहिँ बन्द गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो।
सुझाव छ। हस्, thank you so much यहाँको सुझाव र समयका लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। यति बेलामा विश्वमा नै कोरोना भाइरसको सङ्क्रमण बढिरहँदाखेरि आम नेपालीहरू पनि त्रसित बनिरहेका छन्। यसमा नेपालमा यसको जोखिम कतिको छ र आएमा के कस्तो प्रकारको व्यवस्था छ, सतर्कता नेपाल सरकारले के कसरी अपनाइरहेको छ र बच्ने उपायहरू के के हुन् भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।